सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
हिजो गएको बाढी त्यो विपदले देश अहिले आक्रान्त छ। यसबेला आम नेपाली जनताहरू एकजुट भएर यस सङ्कटको घडीमा लड्नुपर्ने परिबन्धमा छौँ र अन्तर्राष्ट्रिय समुदायसँग पनि हामीले उनीहरूको प्रस्ताव र हाम्रो आवश्यकतालाई मिलाएर राष्ट्रिय हित र सुरक्षालाई समेत ख्याल गर्दै सहयोग लिनुपर्ने अवस्थामा छौँ। तर हामीले विगतका घटनाक्रमहरूलाई स्मरण गर्ने हो भनेदेखि दातृ निकायहरूले यो विपदको समयलाई अवसरका रूपमा लिएको केही घटनाक्रमहरू नेपालकै अन्तर्राष्ट्रिय विमानस्थललाई कब्जा गर्ने सम्मको खेल खेलेकोदेखि लिएर जासुसी ड्रोन उडाएकादेखि लिएर विभिन्न घटनाक्रमहरू छन्, त्यसलाई पनि हामीले सम्झिनुपर्ने अवस्था यस दुःखद घडीमा पनि हामी त्यो परिबन्धमा छौँ। तथापि आजको दिन यस परिस्थितिमा परराष्ट्र मन्त्रालय व्यापक रूपमा सक्रिय हुनुपर्छ ती विदेशी दातृ निकायहरूको सहयोग लिन र हाम्रो राष्ट्रहित र आजको आवश्यकतालाई सम्बोधन गर्नको लागि भनिन्छ। यसर्थ हामीले दातृ निकायहरूका प्रस्तावहरूलाई कसरी फिल्टर गर्ने र उनीहरूसँगको सम्बन्ध पनि कायम राख्दै हाम्रो राष्ट्रिय हित र आजको आवश्यकतालाई परिपूर्ति गर्नको लागि यहाँको अनुभव बताइदिनुहोस् न। तपाईँलाई यसकारण बताएँ, 2072 सालको भूकम्पको त्यो सङ्कटको समय पनि यहाँले यी सबै कुरालाई ख्याल गरेर राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न सफल हुनुभएको यहाँ अनुभवी मन्त्रीको हैसियतमा।
हैन, पहिलो कुरा त मुलुकमा जुन खालको दुर्घटना, जुन प्राकृतिक प्रकोप भएको छ, त्यो प्रकोपको बारेमा हामी चाहिँ बढी संवेदनशील हुनुपर्छ। यसपटक नेपालमा मात्र होइन, धेरै ठाउँमा मान्छेहरूले कहिले नदेखेको, कहिले अनुभव नगरेको, कहिले अनुमान नगरेको त्यस्तो खालको विपद चाहिँ नेपालमा आएको छ। अब अहिले चाहिँ के छ भने कसरी आयो अपरझट, यो चाहिँ नि फ्ल्यास फ्लड भन्ने कुरा चाहिँ नि मान्छेहरूले चाहिँ त्यो कसरी आयो भनिरहेको बेला छ। यो फ्ल्यास फ्लड भनेर भने जस्तोलाई एकैछिन झ्ल्यास भएर चाहिँ आयो जस्तो। अब यसमा विभिन्न खालको अनुमानहरू गरेका छन् मान्छेले। एउटा चाहिँ बिहान 8 बजे 4.4 को चाहिँ नि भैँचालो गयो भन्ने छ। त्यसको ठिक्कै एक घन्टा पछाडि अनि त्यो फ्लड चाहिँ नि नेपालभित्र छिर्यो भन्ने छ। त्यसैले त्यो भैँचालो हो कि त्यो चाहिँ हिम पहिरो जाँदाखेरिको धक्का हो, त्यो पनि कन्फर्म गर्नुपर्ने छ। त्यसैले यो विपद कसरी आयो भन्ने विषयमा चाहिँ दुईटा पक्ष बढी संवेदनशील भएर अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा ग्लासियोलोजीमा काम गर्ने वैज्ञानिकहरू, अर्को जियोलोजीमा चाहिँ काम गर्ने वैज्ञानिकहरूले हाम्रो भूमिको अवस्था र हाम्रो चाहिँ हिमालयको अवस्थालाई हेर्नुपर्छ। अब यो घटना घटिसकेपछि एकछिन त अब मान्छेले के गर्ने भन्ने पनि थाहा पाएन, त्यो जान्ने कुरा पनि भएन। खास गरेर चाहिँ नि भोटेकोशीबाट ओह्रालो लागेपछि यो विपदले चाहिँ टिमुरेदेखि बगाउन सुरु गर्यो र टिमुरेदेखि बगाउँदै अब जाँदाखेरिमा चितवनसम्म गयो भनौँ न। त यो बिचमा चाहिँ नि खोलाहरू चाहिँ नि साँगुरा छन्। साँगुरो खोला भएको हुनाले पानीको बहाव चाहिँ माथिसम्म आयो। माथिसम्म आएको कारणले धेरै घरहरू बगाए। अब कति मान्छेहरूलाई कस्तो हुन्छ भने धेरै तल खोला छ, यति माथिसम्म त आउँदैन नि भनेर बसेका पनि हुन्छन्। जस्तो गेर्खुमा चाहिँ नि खेत गोड्न भनेर मान्छे गए 7 जना, यति त्यहाँ त्यति तलको खोला यति माथि कहाँ आउँछ भनेर उहाँ खेत रोप्न गोड्न गएको। अब मैले सुनेअनुसार ती सब मान्छे फसे त्यसैमा, होइन। अब त्यस्तो चाहिँ नि भएको छ। अब त्रिशुली बजार भनेको चाहिँ पुरानो बजार हो। अब कैयौँ चाहिँ सालदेखि, कैयौँ वर्षदेखि, कैयौँ शताब्दीसम्म यहाँ विकास भएर बसेको त्यो बजारको अब आधा भाग बगाइदिएछ। त्यसकारण चाहिँ यसपालिको जो विपद आयो त्यसलाई हामीले त्यो ढङ्गले पहिले बुझ्नुपर्छ। अनि हामीले हाम्रो देशभित्रको शक्तिहरूलाई परिचालन गर्ने, सबै अहिले सबै पार्टी लिडरहरूले, सबै चाहिँ जनताहरूले, सबै राजनीतिक कर्मीहरूले पनि एकजुट भएर यो यसको सामना गरौँ भनेर भनिराखेको अवस्था छ। अब अहिले घटना घटेको ठाउँको अवस्था हेर्दा के छ भने धेरै पुलहरू, धेरै घरहरू बगाएका छन्, धेरै सामग्रीहरू बगाएका छन्। तर त्यो बगाएका मात्रै छैनन्, तिनले यस्तो चाहिँ बालुवा ल्याएर चाहिँ त्यहाँ राखिदिएको छ कि कैयौँ मान्छेहरू त्यहाँ पुरिएको अवस्था छ, कैयौँ वस्तुहरू पुरिएको अवस्था छ। अब माथि हेलिकप्टरबाट जाने, माथि सर्फेसमा गएर हेर्ने त एउटा ढङ्गको कुरा होला, तर कुन ठाउँमा कति मान्छे भासिया छ, कति मान्छे चाहिँ पुरिया छ भन्ने कुनै हिसाब किताब छैन। अब अहिलेसम्मको अहिले रिपोर्ट, लेटेस्ट रिपोर्ट हेर्ने हो भने 177जना मान्छेको चाहिँ नि लास फेला पऱ्यो भन्ने आएको छ।
त्यो सरकारी रेकर्डमा पुगेको कुरा भयो।
अब त्यसपछि चाहिँ अब 800 चान्चुन मान्छे, त्यतिजना जति मान्छे चाहिँ नि मिसिङ छ भन्ने छ। त्यसमा कोही टुरिस्ट छन्, कोही टुरिस्ट गाइड छन्, कोही घर व्यवहार गरेर बस्ने मान्छे छन्, कोही खेतीवाल छन्, होइन, कोही बटुवाहरू छन्। अब त्यस्ता मान्छेहरू, कोही तीर्थस्थलमा जान भनेर हिँडेका मान्छेहरू छन्, अब उनीहरू चाहिँ मिसिङ छन्। ती मान्छे मिसिङको पनि चाहिँ कन्फर्म भएको छैन। कति मान्छे कुनै ठाउँमा चाहिँ नि जङ्गलतिर उग्लेर अथवा कुनै डाँडामा उग्लेर जीवन बचाएको छ कि अथवा ऊ त्यसमा फसेर सिद्धिएको छ। किनभने यो गइसकेपछि तपाईँको चाहिँ टेलिफोन चलेको छैन, इन्टरनेट चल्ने कुरै भएन। अहिले त्यो नुवाकोटमा तपाईँ जानुभयो भने तपाईँ बिजुली पाउनुहुन्न, होइन, बिजुली छैन। त्यसो भएपछि धेरै कुराहरू चाहिँ नि अभाव हुन्छ, त्यो त्यस्तो बेला छ। त्यसैले सबै चाहिँ नि अहिले यसमा जुटेको बेला छ र प्रम्प्टली हाम्रो चाहिँ यो गइसक्यो भनेपछि अब छिमेकी दुईवटा मुलुकहरूले हामी सहयोग गर्छौँ भनेर भनेको छ। अब भारतीय पर्यटकहरू नै पनि 100 भन्दा बढी यसमा फसेको भन्ने कुरा छ। त्यसो उनीहरू चाहिँ नि के अरे मानसरोवर जान आएका ती चाहिँ नि तीर्थयात्री भन्ने छ। त्यसो भए उनीहरूले अब आफ्नो नागरिकहरू फसेको कुरामा भारतको पनि हाम्रोभन्दा बढी अलि बढी नै चासो होला भन्ने छ। हामी त हाम्रो ठाउँमा छ, विभिन्न खालको शक्तिहरू, हाम्रा जनताहरू हामी सबै संलग्न गर्छौँ नि। त्यसो भए उनीहरूले अब भारतको पनि चासो छ। अब हिजो नै चाहिँ कति टन चाहिँ नि सामग्रीहरू ल्याएको भन्ने छ। आज नेपाल सरकारले ती सामग्रीहरू चाहिँ बिहानै त्यो के अरे फ्लडले चाहिँ नि एफेक्ट गरेको एरियामा डिस्प्याच गरिसकेको भनेर भन्ने पनि आएको छ। अनि अब चिनले पनि के भनेको छ भन्दाखेरिमा हाम्रै उनीहरूको पानी झन्डै 500 चान्चुन मान्छे मिसिङ छ भन्ने आएको, मिसिङ छ भनेर भनेको छ।
550 हाराहारी।
अब उनीहरूको आफ्नो ठाउँमा त्यो छ, तर अब हामीभन्दा अलि बलियो, हामीभन्दा अलि प्रविधिमा पनि अगाडि भएको भए हुनाले उनीहरूले हामीलाई एउटा बडो इमान्दारीपूर्वक मित्रतापूर्ण वचन चाहिँ उहाँहरूले दिनुभएको छ। हामी हाम्रो ठाउँमा विपद हुँदाहुँदै पनि हामी हाम्रोभन्दा बढी नेपालमा चाहिँ नोक्सान भएको छ, त्यसैले नेपाललाई हामी सहयोग गर्छौँ भनेर उहाँहरूले पनि वचन दिनुभएको छ। त्यो सहयोग आउला। अब वर्ल्ड ब्याङ्कले चाहिँ नि 25 अरब रुपियाँ बराबरको चाहिँ सहयोग गर्छु भन्ने वचन दिएको छ। त्यस्तै चाहिँ नि अब एनजिओ के आइएनजिओ वालाहरू भनौँ न, हाम्रो चाहिँ नि नेपालीहरू जो विदेशमा छन् ती बस्नेहरूले पनि 5 करोड रुपियाँ हामी चाहिँ बुझाउँछौँ भनेको छ। अब यहाँ देशभित्रका पार्टीहरूमा पनि अब नेकपा एमालेको उपत्यका अञ्चल स्तरीय एउटा कमिटी छ, त्यसले चाहिँ नि हामी 10 लाख रुपियाँ दिन्छौँ भनेर अघि घोषणा गरेको छ। यस्तो घोषणाहरू थुप्रै ठाउँबाट आइरहेका छन्। ती सहयोगहरू अब अहिले भन्न त इमान्दारीपूर्वक काम गर्यो भने वान डोर पोलिसी अपनाउने भनेर भने त्यो राम्रो कुरा हो। यसमा चाहिँ नि मानिसहरूले एउटै ठाउँमा ल्याउने, तर त्यसको वितरण चाहिँ न्यायोचित हुनुपऱ्यो, जहाँ आवश्यकता छ त्यहाँ दिनुपऱ्यो, होइन। अब त्यो चाहिँ नि वितरण गर्ने सबभन्दा जिम्मेदार निकाय भनेको सरकार हो। सरकारको काम कारबाही कति इमान्दारीपूर्वक हुन्छ भनेर मान्छेहरूले अहिले चाहिँ हेर्दै गरेको अवस्था पनि छ। त्यो एउटा कुरा हो। अब तपाईँको प्रश्नमा आउँदाखेरिमा तपाईँको प्रश्न चाहिँ नि अब विदेशीहरूले विभिन्न चलखेलहरू गर्छन् कि भन्ने कुरा छ। यस्तो मामलामा के हुन्छ भने नि तपाईँले विश्वास पनि गर्नुपर्छ, अलि भिजिलेन्ट पनि हुनुपर्छ। धेरै चाहिँ तपाईँलाई आवश्यकता छ सहयोगको, सहयोगी हातहरू आएको बेलामा बढीभन्दा बढी उनीहरूमाथि आशंका गर्ने अनि उनीहरूलाई चाहिँ एकदम अनावश्यक लान्छना लगाउने, अनावश्यक रूपमा चाहिँ नि उनीहरूको चाहिँ मानमर्दन गर्न खोज्ने, त्यस्तो गर्नु हुँदैन। अर्को कुरा चाहिँ नि जो हामीलाई सहयोग गर्ने अन्तर्राष्ट्रिय जगत छ, जो मित्र राष्ट्रहरू छन् अनि हाम्रा विकास साझेदारी संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूले नेपालमा चाहिँ सहयोग गर्न आउँदाखेरिमा सहयोगी भावना, सहयोगी इच्छा र सहयोगी इमान लिएरै आउनुपर्छ उनीहरूले। अब अनावश्यक रूपमा यो विपदको बेलामा हाम्रो मुलुकसँग खेलवाड गर्ने अथवा हाम्रो मुलुकको माटोसँग खेलवाड गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन र मलाई लाग्छ त्यस्तो गर्दैनन् भन्ने मलाई लाग्छ। अब तर कहिलेकाहीँ चाहिँ नि सबै संसारका सबै चाहिँ संयन्त्रहरू त्यही रूपले प्रभावित भएर हिँड्छन् भन्ने लाग्दैन। त्यसैले मुलुकको हितमा, जनताको हितमा, राष्ट्रको हितमा विपदबाट चाहिँ जनतालाई बाहिर ल्याउने सन्दर्भमा सरकारले अलि बढी के अरे चनाखो हुनुपर्ने, चनाखो भएर, चनाखो यस मानेमा पनि हुनुपऱ्यो कि सबै देशभित्रका हाम्रा सामग्रीहरू पनि उचित रूपले वितरण गर्नु पर्यो। हाम्रै वितरण गर्ने मान्छेले पनि नाता कुटुम्बलाई बढी, अरूलाई घटी अथवा आफ्नो निकटतामा बढी गर्न सक्छ, अरूलाई मात्रै कुरा गरेर हुँदैन। त्यसैले त्यस्तो गर्नुभन्दा निडी एरियामा खास गरेर आवश्यकता बढीभन्दा बढी जसलाई हुन्छ उनीहरूलाई चाहिँ नि सामग्रीहरू पुगोस्, त्यो पनि टाइममा पुगोस्, बिचमा चाहिँ नि घपलेबाजी नहोस् भन्ने एउटा पाटो छ। अनि विदेशीले जो चाहिँ नि हामीलाई सहयोग गरिरहेछ त्यो सहयोग पनि के हुन्छ भने एक डोर प्रणाली भनेपछि उहाँहरूले आफै ल्याएर वितरण गर्ने हुँदैन, उहाँहरूले ल्याएको सामग्री पनि नेपाल सरकारलाई हस्तान्तरण गर्ने र नेपाल सरकारले नै त्यो आफ्नो चाहिँ जुन नीति निर्माण गरेको छ यो सहयोगको निमित्त, उद्धारको निमित्त, त्यही अनुसार चाहिँ ती सामग्री वितरण गर्ने हो। र यो बेलामा विदेशीहरूले पनि यो उद्धारको सामग्री भन्दा फरक ढङ्गको सामग्री ल्याउने प्रयत्न गर्नुहुन्न। नेपालले पनि तिनीहरूलाई चाहिँ नि अहिले चाहिँ हामी मुलुकको एउटा अप्ठ्यारो अवस्थामा भएको बेलामा यस्तो खालको चाहिँ काम नगरिदियोस् भन्ने उहाँहरूले पनि कुनै न कुनै रूपले साङ्केतिक रूपले भनिराख्नुपर्ने हुन्छ। तपाईँले परराष्ट्र मन्त्रालयको कुरा गर्नुभयो। अब परराष्ट्र मन्त्रालयको काम चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ अब नेपालभित्र विभिन्न के अरे राजदूतावासहरू छन्, राजदूतहरू छन्। अब ती चाहिँ धनी देशका राजदूतहरू पनि छन्। तपाईँ खाडी क्षेत्रकै राजदूतहरू भन्नुभयो भने सम्पन्न छन्, तपाईँले अब युरोपतिरका पनि सम्पन्नै छन्, एसियाकै पनि पूर्वी एसियाका पूर्व उत्तरका चाहिँ हाम्रा कतिपय मुलुकहरू सम्पन्न पनि छन्। त उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। त्यो सहयोग गर्दाखेरिमा चाहिँ हामीले उहाँहरूको सहयोग चाहिँ नि लिने, तर त्यसलाई दुरुपयोग नगर्ने र उहाँहरूले पनि यो अवसरलाई चाहिँ दुरुपयोग नगरेर सकारात्मक ढङ्गले एउटा मित्र राष्ट्रलाई परेको अप्ठ्यारोमा इमान्दारी साथ हामीले चाहिँ सघाउनुपर्छ भनेरै आउने, सघाउने गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यही रूपको वातावरणमा चाहिँ यो विपदलाई चाहिँ हामीले यसबाट चाहिँ मुलुकलाई बाहिर ल्याउनुपर्छ, जनतालाई चाहिँ नि दिन सकिने खालको सुविधाहरू दिनुपर्छ। जहाँ फँसेका छन् त्यसको खोज तलास ठिक ढङ्गबाट गर्नुपर्छ। र जो बितेका छन् उनीहरूको पनि के हुन्छ भने अब मैले चाहिँ नि आज बिहान सुनेको थिएँ, अब बाढीले बगाएर ल्यायो, कहाँबाट को ल्यायो, त्यस्तो चाहिँ नि लासहरू विभिन्न ठाउँमा फेला परेका छन् होइन, विभिन्न ठाउँमा फेला परेका छन्। नुवाकोटमा फेला परेको छ, गोर्खामा फेला परेको छ, धादिङमा फेला परेको छ, चितवनमा फेला परेको छ, अब केही एकाध चाहिँ नि रसुवामा फेला परेको छ। त्यस्तो लासहरू चाहिँ नि एकदम प्रदर्शन गर्नु हुँदैन। अब मैले सुने कहाँ चाहिँ एकदम एकजना महिलाको लास फेला पर्यो, अब उनी चाहिँ नि अब एउटा नाङ्गै चाहिँ नि एउटा लास लडेको लासको अनि चाहिँ नि एकदम फोटो खिच्न दियो अरे। अनि त्यो फोटो चाहिँ अब उसले चाहिँ ल्याएर त्यही अब कुन दिन त्यो फोटो हालेर कहाँ आर्जन गर्नेतिर लाग्ने हो, त्यस्तो खालको गतिविधि गर्नेलाई पनि नियन्त्रण गर्नुपर्छ। त्यसैले त्यस्ता लासहरू फोटो खिचेर यताउति जान दिनु भने सरकारले त्यो फोटोहरू चाहिँ नियन्त्रणमा राख्नुपर्छ, त्यस्तो चाहिँ गर्न दिनु हुँदैन। तपाईँहरू जस्तो मिडियाका मान्छेहरूले पनि यो कुरा त फेला पर्दाखेरिमा खिच्नुहुन्छ, तर खिच्दाखेरिमा विथ पर्मिसन मात्रै खिच्नुपर्छ, सरकारसँग पर्मिसन मागेर मात्रै खिच्ने हो, पर्मिसन भएन भने जबरजस्ती गर्नु हुँदैन। अनि अर्को कुरो चाहिँ त्यस्तो प्रदर्शन गर्यो कसैले फोटो खिचेर भने त्यो फोटो खिचेर प्रदर्शन गर्ने मान्छेहरूलाई चाहिँ राज्यले कुनै न कुनै रूपमा चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यस्तो गर्न नदिने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यसैले एउटा चाहिँ नि मृतहरूको विषयमा पनि चनाखो हुनुपर्यो। अर्को बाँचेका मान्छेहरू छन् जो घाइते भएका छन्, अब ठाउँ ठाउँमा चाहिँ उद्धार गरेका छ। अहिले टनेलहरूबाट चाहिँ जो पानी विद्युत गृहमा पानी पठाउन बनाएका टनेलहरूमा फँसेका मान्छेहरू अहिले रसमा चाहिँ 7 जना मान्छे चाहिँ उद्धार भयो, टनेलबाट निकाल्यो भन्ने आएको छ। अब त्यहाँ झन्डै त्यो ठाउँमा काम गर्ने चाहिँ 60 जना जति थिए अरे। अब हेड उसमा काम गर्ने जति चाहिँ उनीहरू अलिक सुरक्षित हिजो भागेर गए, कति चाहिँ टनेलमा फँसेका छन्। अब ती मान्छेहरू चाहिँ जिउँदो पनि हुन सक्छन्, तिनीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्नु राज्यको कर्तव्य हो। यसको निमित्त चाहिँ नि हामीसँग कति ट्रेन्ड चाहिँ जनशक्ति छ, मित्र राष्ट्रहरूबाट पनि आवश्यक छ भने ट्रेन्ड जनशक्तिहरू ल्याउनुपर्छ भने त्यो पनि चाहिँ हामीले भन्नु पर्यो, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यसैले एउटा फँसेका मान्छेलाई निकाल्ने, अर्को चाहिँ नि मृत मान्छेहरूको संरक्षण गर्ने, अर्को चाहिँ नि यसबाट चाहिँ नि प्रभावित भएको एउटा पीडित भएका मानिसहरू छन्, उनीहरूलाई चाहिँ खाने बस्ने अब के अरे व्यवस्था चाहिँ छिटोभन्दा छिटो मिलाउनु पर्ने हुन्छ। अब घरै जम्मै चाहिँ नि बगाएको छ, अब तिनीहरूले के निकाले हुन्छ, लगाएको कपडा बाहेक केही हुँदैन। अब उनीहरूलाई चाहिँ नि खाने बस्ने सुत्ने अब त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले अहिले नेपालमा बुढाबुढी, रोगी र केटाकेटी छोडेर जम्मै चाहिँ मानिसहरू यसमा चाहिँ संलग्न हुनुपर्ने मैले देखेको छु। त्यसो भन्दाखेरिमा अब मेची महाकाली उद्धार, मेची महाकालीदेखि सबै पल्टेर आउने भन्ने हुँदैन।
उद्धारमा, सहयोगमा,
फेरि अर्को कुरा पनि छ फेरि, अब खोलामा चाहिँ नि एउटा ठुलो चाहिँ नि एउटा हुन्डरी एउटा चाहिँ नि बाढी आयो, त्यसले चाहिँ नि त्यो नोक्सान गरेर गएको छ। अब उद्धार गर्ने भनेर भयभरका मान्छे त्यहाँ जाने, अनि उल्टो जिल्लाका मान्छेहरूले चाहिँ नि खोज तलासमा भन्दा जाने ठुला मान्छेहरूको चाहिँ के अरे सेवा गर्नुपर्ने, उनीहरूको बस्ने खानेको व्यवस्था गर्नुपर्ने खालको वातावरण पनि ल्याउनु हुँदैन। अब आज मैले सुनेको छु नेपालका प्रधानमन्त्री पनि गाडी चलाएर गएका छन् अरे नुवाकोट भन्ने सुनेको छु होइन। अब उनले जतिसुकै फाइपुटी लगाएर गाडी जसले चलाए पनि उनको पछाडि चाहिँ 5-7 वटा गाडी त हिजो अस्ति उहाँ के अरे मुस्ताङ पूजा गर्न जाँदा गएको पनि देखाएको छौँ।
मुस्ताङ
त एउटा सेक्युरिटीले छोड्नु पनि हुँदैन एउटा त्यो चाहिँ, त्यसैले जाने हुन्छन्। ती मान्छेहरूलाई अब आर्मीमा हाम्रो नुवाकोटको चाहिँ नि मैथिली क्याम्पमा यसको चाहिँ केन्द्र बनाएको छ भन्ने छ। अब यिनीहरू गएर त्यहाँको आर्मीको चाहिँ नि एउटा शक्तिलाई चाहिँ यिनीहरूकै चाहिँ नि सेवामा लगाउनु पर्ने अवस्था भयो भने जसलाई सेवा प्रदान गर्नुपर्ने हो त्यो कमजोर हुन्छ। अब पोलिटिकल पार्टीका मान्छेहरू पनि अब एक ढङ्गले चाहिँ गएका छन् त्यहाँ। अब पोलिटिकल पार्टीका मान्छेले पनि गएपछि आफ्ना क्याडरहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई उद्धारतिर लाग्नुभन्दा उनीहरूसँग चाहिँ बस्ने गर्ने। अर्को एउटा फेरि प्रचलन के हुन्छ भने गएपछि मान्छे त सबै एकैचोटि जाँदैन, अनि पटक पटक जान्छन् र कसरी आयो, के भयो, कस्तो देखिया थियो, यो दृश्यले तपाईँलाई कस्तो लाग्यो भनेर
त सान्दर्भिक र अझ बढी संवेदनामा खेल्ने,
त्यस्तो खालका चाहिँ नि एकदम अन्तर्वार्ता जस्तो लिइराख्ने।
त्यो त अन्तर्वार्तै भएन नि।
एकछिन मान्नुहोस् न, एउटा मान्छे चाहिँ गयो, अब उसले चाहिँ बुझ्यो अरे ल, उसले भनिदियो एउटा यो यस्तो थियो, यसरी आयो, यस्तो गर्यो, घर पनि बगायो होइन, विद्युत गृह पनि बगायो, सबै कुरा उसले भनिदिन्छ। त्यो भन्ने बापतमा उसले चाहिँ के काम गर्छ त? उसको आफ्नो इन्फर्मेसन होला, त्यति मात्रै हो। त्यसैले यो इन्फर्मेसन सिक गर्ने मान्छे पनि त्यो इन्फर्मेसनका आधारमा त्यहाँ सहयोग के गर्न सकिन्छ भन्ने त्यो क्षमता भएको, त्यो आँट भएको, त्यो चाहिँ नेटवर्क भएको मान्छेहरूले चाहिँ मात्रै गर्नु उचित हुन्छ। यस्तो बेलामा सबै मान्छेले यस्तो खोजेर हिँड्नु पनि हुँदैन। त्यसैले
अब यो यत्रो भयानक दुर्घटनाको व्यवस्थापनसँग जोडिएको विषय छ, संवेदनशील विषय पनि छ, उद्धार र राहतमा खटिनुपर्ने बाध्यता पनि छ, यो परिबन्ध पनि छ र हाम्रो राष्ट्रिय सुरक्षा र हितका सन्दर्भलाई पनि मिहिनतापूर्वक लिनुपर्ने एउटा हामी परिस्थितिमा पनि छौँ। तथापि यस घटना पछाडि अब भोलिका दिनमा एउटा महामारी, अर्को रोगको चाहिँ महामारी सिर्जना नहोला भन्न सक्ने अवस्था छैन, किनभने हजारौँको सङ्ख्यामा मानिसहरू हराएका छन् भनेदेखि त्यो त लाखौँको सङ्ख्यामा होला। पशु चौपायाहरू पनि त्यहाँ मरेको अवस्था छ। यसबाट भविष्यमा त्यहाँ व्यापक एउटा महामारीको सिर्जना नहोला भन्ने कुरो छैन। यसर्थ त्यस स्वास्थ्य क्षेत्रमा पनि सरकारले कसरी हेरेको छ एउटा विषय रह्यो। मैले जोड्न चाहेको यस बेला परराष्ट्र मन्त्रालयले मन्त्रीको हैसियतमा सक्रियता कसरी, जस्तो दातृ निकायहरूले स्वयं प्रस्ताव गरेको कुरालाई स्वीकार्ने मात्रै हुन्छ कि हामीले प्रस्ताव गर्ने कुरा पनि हुन्छ, के हुन्छ यस बेला?
होइन, कतै हाम्रो निड के हो भन्ने कुरा त उनीहरूलाई थाहा हुँदैन। आपद विपदमा एउटा सामान्य एउटा चाहिँ मान्छेहरूको धारणा हुन्छ, यस्तो विपदको बेलामा चाहिँ नि सामान्यतः खाने बस्ने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हुन्छ, उपचारको कुरा गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। त्यसैले औषधोपचार लिएर कसै कति कति चाहिँ डाक्टर नर्सको टिम पनि विदेशबाट आउन सक्छ। अब कति चाहिँ नि उद्धार गर्न भनेर विभिन्न सामग्री बोकेर पनि आउन सक्ने हुन्छन्। त्यो सबै कुरालाई के गर्नुपर्छ भन्दाखेरिमा यो देशमा सरकार छ नि, त्यो एक द्वार प्रणालीबाट चाहिँ नि उद्धार कार्यमा लाग्ने भनेपछि एक द्वार भने चाहिँ एउटा ढोकामा बसेर सबै त्यो हेर्ने भने त्यो ढोकाबाट छिराउने तर विभिन्न ठाउँमा पुर्याउने त्यो गर्नुपर्ने हुन्छ। त्यसको निमित्त चाहिँ नि अहिले परराष्ट्र मन्त्रालयको भूमिका, गृह मन्त्रालयको भूमिका चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यसमा चाहिँ अब आर्मीको पनि सर्टेन मान्छेहरू संलग्न भएको, परराष्ट्रको अफिसरहरू भएको, गृह मन्त्रालयको अफिसर भएको, विदेशी सहयोगहरू हामी कहाँ चाहिँ आउँदैछन् भनेदेखि त्यो सहयोग कहाँ ल्याउने हो, हामीले एउटा निश्चित ठाउँमा ल्याउनु भन्नुपर्छ। उहाँहरूले जहाँ पाए त्यहाँ पुर्याएर बाँड्ने कुराहरू हुँदैन। त्यसैले अब यदि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्याउने हो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सामग्रीहरू त्यहाँ आउनु पर्यो, त्यो त्यहीँ हुनु पर्यो।
त्यहीँ भित्रै बरबुजा ती हुन्छ।
त्यसमा त्यसको जम्मै गर्ने काम चाहिँ नि नेपालको तर्फबाट, त्यसमा आर्मीको पुलिसको मान्छे हुन्छ, त्यसमा चाहिँ परराष्ट्र र गृहको मान्छे पनि हुन्छ। उहाँहरू चाहिँ बडो राम्रोसँग हेर्नु पर्यो, ती सामग्रीहरू चाहिँ ठिक ढङ्गबाट बुझ्ने, ठिक ठाउँमा स्टोर गर्ने अनि ठिक ठाउँमा वितरण गर्ने, त्यो ठाउँमा चाहिँ त्यो टिम चाहिँ बनाउनुपर्छ। त्यसैले त्यो टिम बनाउने ठाउँमा चाहिँ अब गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको सबभन्दा ठुलो भूमिका हुन्छ। त्यसमा अब डिफेन्स पनि चाहिँ अब आर्मी संलग्न हुने भएपछि डिफेन्सको पनि एउटा काम हुन्छ त्यहाँ। त्यसैले आर्मी अफिसर हुन्छ त्यहाँ, अनि गृह र चाहिँ नि परराष्ट्रले आफ्ना अफिसरहरूलाई त्यहाँ राखेर अनि संयुक्त रूपमा परिचालन गर्नुपर्छ। त्यहाँ चाहिँ के उचित आउँछन्, के अनुचित आउँछन्, के आवश्यक भएको आउँछन्, के आवश्यक नभएको कुरा आउँछन्। औषधि नै आउँदाखेरिमा पनि कतिपय ठाउँमा के हुन्छ भने डेट एक्सपायर भएका औषधि आउन सक्छन्, त्यो पनि चाहिँ हामीले हेर्नुपर्छ।
ए
त्यस्तो आयो भनेदेखि हामी त्यसलाई हामीले एक्सेप्ट गर्नु पर्दैन, लिँदा लिँदैन, लिइहालेछ भने पनि त्यसलाई हामीले प्रयोग गर्न जान दिनु हुँदैन, होइन, कति त्यस्तो हुन्छन्। त्यसो भए हुनाले यो बेलामा धर्मका नाउँमा पनि मान्छेहरू सहयोग गर्छु भनेर आएका हुन्छन्। धार्मिक सहयोग गर्ने आउँदाखेरिमा त तैँले गर्नु हुँदैन, तपाईँ चाहिँ धर्मको क्षेत्रमा हेर्दाखेरिमा चाहिँ हामी धर्मनिरपेक्षता भएको चाहिँ मुलुकमा विभिन्न धर्मका नाउँमा पनि आउन सक्छन्। तिनले चाहिँ आएर अनि चाहिँ सामग्री चाहिँ थोरै ल्याउने, सामग्री चाहिँ ल्याएर अनि हामी धार्मिक संस्थाले नै बाँड्छु भन्न पनि सक्छन्। त्यो काममा नियन्त्रण गर्नुपर्छ। धार्मिक संस्थाहरू आएर उनीहरूले बाँड्ने होइन, बाँड्ने एकद्वारैले हो, सरकारकै द्वारबाट चाहिँ त्यो छिर्नुपर्छ। त्यसैले यो बेलामा चाहिँ नि कतिपय त्यस्तो कतिपय चाहिँ हामीले नरुचाए हाम्रो डिप्लोमेटिक रिलेसन राख्न नहुने ठाउँहरू छन्। त्यस्तो ठाउँहरूबाट पनि सामग्री बोकेर आएर यही बेलामा चाहिँ नि हाम्रो सरकारसँग एउटा समझदारी गर्ने, एकदम G to G भने जस्तो सरकार सरकारकै बिचमा चाहिँ सामग्री आदान प्रदान गर्ने भन्ने हुन्छ। त्यस्तो पनि केही मुलुकहरू छन् हाम्रो देशलाई
मुलुकै त नभनौँ, मुलुक माग्ने समूहहरू
मुलुक माग्नेहरू अथवा चाहिँ नि आफ्नो मुलुक टुक्र्याएर छुट्टै इन्डिपेन्डेन्ट हुन्छु भन्नेहरू, जसलाई हामीले रिकगनाइज गर्दैनौँ, होइन, रिकगनाइज गर्दैनौँ हामीले तिनीहरूलाई चाहिँ हामी त्यो रूपमा हामी के अरे व्यवहार गर्दैनौँ।
भन्नेहरू विगतमा पनि देखाए त केही खेल त।
हो, त्यस्तो ठाउँबाट पनि यस्तो बेलामा आउनसक्छ। त्यो बारेमा पनि चाहिँ सरकार चाहिँ चनाखो हुनु जरुरी छ।
एउटा मैले बुझ्न चाहेको, यस बेला हाम्रो सरकारलाई आजको समयमा यहाँको चाहिँ राज्यको संयन्त्रले आज हामीलाई यो यो प्राथमिकताको विषय यो हो, हामीलाई यसरी मात्रै सहयोग दिनु होला भनेर आफ्ना डिमान्डहरू, आफ्ना आवश्यकताहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई त्यो सम्प्रेषण गर्ने, त्यो गर्ने त्यो चलन कतिको छ?
होइन, डिमान्ड भनेर उनीहरूसँग डिमान्ड गर्ने भन्दा पनि तपाईँले चाहिँ अहिलेको आवश्यकतालाई हेरेर होइन, तत्कालको
जस्तो हाम्रो प्राथमिकताका उयोहरू हुन्छन् नि, होइन, उनीहरूले बुझेको र हाम्रो यहाँ वस्तुगत यथार्थता फरक पनि हुन सक्ला नि त।
होइन, त्यही त म तपाईँलाई बताउँछु। त्यसैले हाम्रो सरकारले के गर्नु पऱ्यो भने अहिले प्राथमिकताका आधारमा नभई नहुने सामान भनेको के हो? जस्तो चाहिँ अहिले हामीले अहिले त जनताको चाहिँ उयो खाने बस्नेको मात्रै कुरा गरेका छौँ, त्यो मात्र होइन। त्रिशुली नदीमाथि भएको झोलुङ्गे पुल र पक्की पुल जम्मै बगाएको छ।
त्यो पनि
अब पारिपट्टि को मान्छे पारी नै छ, वारिपट्टिको मान्छे वारी नै छ। अब पारिपट्टि घर भएको छ, वारिपट्टि आएको थियो, वारी नै छ, घरमा जान पाएको छैन होइन।
छ।
वारिपट्टि घरको मान्छे पारिपट्टि गएको थियो, आउनु पाएको छैन, उतै छ। हो, यस्तो कति मान्छेहरू यस्तो पनि हुन्छन्। त्यसो भएको हुनाले ती मान्छेहरूलाई अब हामीले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने नदीभन्दा माथिबाट अब त्यो के अरे आउने जाने हामीले ट्रान्सपोर्टेसन कसरी गर्ने, केही भएन भने दुईवटा लट्ठा लगेर चाहिँ तपाईँको चाहिँ वारिपारि टाँगेर त्यहाँ राखेर होइन, एउटा चाहिँ नि बक्सालाई चाहिँ झुन्ड्याएर भने पनि वारिपारि ल्याउने तुइनको व्यवस्था पनि गर्नुपर्छ। अब पहिले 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 त्रिशुली नदी चाहिँ ठुलो थियो।
अल्पकालीन भए पनि।
ठुलो त्रिशुली नदी भएको बेलामा त्रिशुलीमा पनि तपाईँको चाहिँ डुङ्गा चल्थ्यो हेर्नुहोस् होइन। अब अहिले डुङ्गा चल्ने सक्ने सम्भावना कस्तो छ? त्यो पानी विभिन्न ठाउँमा प्रयोग भयो नि त।
पहिले ठुलो थियो, अहिले घटो पानीको भोल्युम।
पहिले त मान्छेले केही प्रयोगै गर्दैन थियो नि त्रिशुलीको पानी है, गङ्गाजल उयो आचमनी गर्नलाई प्रयोग गर्थ्यो। त्यसो भए उनीहरूले त्यस्तो पनि छ। अब अहिले अर्को के छ भने अहिले अब राफ्टिङका सामानहरू छन् होइन। राफ्टिङका सामानहरू भएको हुनाले राफ्टिङका एक्सपर्टहरूले पनि त्यहाँ चाहिँ नि राफ्टिङको माध्यमबाट विभिन्न ठाउँमा चाहिँ नि के छ भनेर जान सक्छन् क्या त्यो सामान लिएर होइन। गोताखोरहरू विभिन्न ठाउँहरूमा चाहिँ नि भुमरीहरू परेर चाहिँ नि दह भएको ठाउँमा मान्छेहरू हुनसक्छ, गोताखोरहरू पनि पठाउनु पर्नेहरू हुन्छन्। हो, यस्ता कतिपय कुराहरू। त्यसैले नेपालले के गर्नु पर्यो भने हामीले के के वस्तुहरू चाहिन्छ, के के चाहिन्छ,
कुन शर्तमा?
खाद्यान्न, लत्ता कपडा, टेन्ट, अनि त्यसपछि ओढ्ने ओछ्याउने, त्यो हामीसँग कति छ हाम्रैले पुर्याउला, ओढ्ने ओछ्याउने त बाहिरबाट ल्याउनु नपर्ला। त्यसपछि त्यो पनि यहाँ व्यापारीहरूले डोनेसन गर्छन् नि त, तर त्यो डोनेसन चाहिँ नि उनीहरूले आफ्नो ढङ्गले लगेर ओछ्याउने होइन नि, त्यो पनि सरकारलाई दिनु पर्यो। त्यो कुन किसिमको फेरि अहिले चाहिँ मान्छे उहाँ खान नपाए बेला छ, लगेर त तपाईँले चाहिँ एकदम डनलप चाहिँ 10वटा डनलप दिएर मैले यति यति लाखको चाहिँ नि सहयोग गरेँ भन्नेतिर लाग्नु हुँदैन। हामीलाई डनलप होइन, हामीलाई लम्पट चाहिन्छ क्या यस्तो बेलामा। त्यसो भए उनीहरूले त्यस्तो सामानहरू लिस्टिङ गर्नुपऱ्यो। सरकारले निडी सामानहरूको लिस्टिङ गर्नुपऱ्यो। एउटा यातायातलाई सुमधुर बनाउने सामान के के चाहिन्छ त्यसको लिस्टिङ गर्नुपऱ्यो।
सञ्चार होला, विद्युत होला।
सञ्चारमा के के चाहिन्छ त्यो चाहियो। अनि हाम्रो के अरे औषधोपचारमा के के हामीलाई तुरुन्त चाहिने हो त्यो चाहियो। अहिले तपाईँले भने जस्तै के अरे महामारी पनि फैलिन सक्छ, किनभने कति लासहरू कुहिएर अनि त्यसबाट चाहिँ नि तपाईँको विभिन्न खालको चाहिँ नि रोगहरू फैलिनु पनि सक्छन्। अब त्यस्तो कतिपय कुराहरू खोज्नुपर्ने हुन्छ। त्यो खोज तलासको निम्ति चाहिने सामग्री के हुनसक्छ हामीसँग होइन, सबै ठाउँमा तपाईँले डोजर लगाउन सक्नुहुन्न। त्यसो भए उनीहरूले त्यस्तो कुराहरू एउटा खोज तलासका सामग्रीहरू, एउटा निर्माणका तत्काल गर्नुपर्ने चाहिँ सामग्रीहरू, एउटा औषधोपचारको सामग्रीहरू र एउटा चाहिँ नि के अरे मान्छेहरूको तत्कालको आवश्यकता परिपूर्ति गर्ने खालको सामग्रीहरू, यस्तो वस्तुहरूको चाहिँ लिस्ट बनाएर अहिले तत्काल नेपाललाई आवश्यक भएका वस्तुहरू यी हुन् भनेर तपाईँले पब्लिक गर्नुभयो भने मित्र राष्ट्रहरू जसले चाहिँ नि सहयोग गर्छु भनेको छ नि त्यही रूपमा उहाँहरूले आउनुपर्ने हुन्छ। र तपाईँसँग चाहिँ नि कुनै वस्तु चाहिँ नि अब तपाईँलाई लागेको छ कसैले दिन्छु भन्यो भने अनि त्यसो भए तपाईँले हामीलाई यो चाहिँ खालको वस्तु दिनुहोस्। तपाईँले चाइनिजले तपाईँलाई सहयोग गर्ने भन्यो भने औषधिको कुरा होला, कपडाको कुरा होला, तपाईँलाई इन्डियनले चाहिँ दिन्छु भन्यो भने इन्डियनलेसँग तपाईँले औषधिको कुरा गर्नु होला। अर्को कुरा चाहिँ अब यहाँ के अरे यो जो चाहिँ नि नदी वारपार गर्नको निमित्त तत्काल चाहिने सामग्रीहरू छ भने त्यो कुराहरू होला चाहिएर त्यो ल्याउने कुराहरू होला। अब युरोप अमेरिकाबाट जापानबाट आउने कुराहरू भयो भने, अस्ट्रेलियाबाट आउने कुरा भयो भने तपाईँले लट्ठा माग्ने कुरा हुँदैन होइन। त्यो त मित्र राष्ट्रहरूबाटै चाहिँ गर्नुपर्छ, तपाईँसँग भएले पुग्दैन भने। त्यसो भए हुनाले यस्तो कुराहरूको चाहिँ नि एउटा लिस्ट बनाउनु छ, क्याटेगोरिकल्ली एउटा खाने पिउने बस्ने वस्तुहरू, एउटा औषध उपचारको कुराहरू, अर्को उपचारका उपकरणहरू पनि चाहिएला, ती उपकरणहरूको कुराहरू। त्यसपछि अर्को भनेको चाहिँ नि यातायातलाई सञ्चारलाई चाहिँ सञ्चालन गर्नको निमित्त तत्काल आवश्यक भएका सामग्रीहरू, त्यस्तो कुराहरू चाहिँ नि को लिस्ट हुनु पर्यो। र त्यो लिस्ट चाहिँ नि पब्लिस गरेर बसेपछि अनि जसले सहयोग हामीलाई गर्ने हो नि, हो त्यही। अब देशभित्रका पनि विभिन्न सङ्घ सङ्गठनहरू छन्, विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ दाताहरू छन् भने उनीहरूबाट पनि उनीहरूसँग जे छ त्यो लिने होइन, हामीले जे चाहिन्छ त्यो लिने हो क्या। त्यो ढङ्गले चाहिँ नि तपाईँको यो लिस्ट चाहिँ बनाएर पब्लिक गरिदियो भने अनि चाहिँ नि मान्छेले बुझ्छ, ल तत्काल यो क्षेत्रमा म यति सहयोग गर्छु भन्ने हुन्छ नि।
अब यो चिनिया पक्षबाट आएको सूचना अनुसार यो एक पटकको भङ्गालो मात्रै हो, दोस्रो पटक पनि आउन सक्ने सम्भावना छ भनिरहिएको छ। यसर्थ यस बेला हामीलाई आजको क्षणिकको विपद व्यवस्थापन र उद्धारका लागि मात्र होइन, भविष्यमा हुन सक्ने यस प्रकारका विपदसँग जुझ्नको लागि पनि प्रविधि र स्रोत साधनहरूको आवश्यकता रहेछ भन्ने कुरा यसले स्मरण गराएको सन्दर्भमा मैले जिज्ञासा राखेँ। जस्तो ड्रोनहरू नेपाल सरकारकै मातहत नियन्त्रण या नेपाललाई नै दिने गरी हेलिकप्टरहरू लगायतका अन्यहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ प्रस्ताव आउँदैनन्। त्यो
अब यो चाहिँ नि के छ भने नि, अब ड्रोनहरू भने चाहिँ अहिले पछिको डेभलपमेन्टको कुरा भयो होइन, धेरै अहिले प्रयोग भएको छ। अब त्यो पनि अहिले त ड्रोनको सबभन्दा बढी प्रयोगभन्दा पनि दुरुपयोग भएको छ संसारमा होइन। ड्रोनबाट तपाईँको जासुसी गर्ने, ड्रोनबाट तपाईँको चाहिने के अरे एट्याक गर्ने होइन, जसले गर्दाखेरिमा डिस्ट्रोय गर्ने, मान्छे मार्ने, यस्तोमा प्रयोग भएको छ र ड्रोन चाहिँ नि बदनाम भएको छ। तर ड्रोनलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ होइन। जस्तो विज्ञानले निर्माण गर्यो, एआई आएको छ, अल्गोरिदममा आएको छ, त्यसलाई चाहिँ मान्छेले के गर्यो, जस्तो नेपालमा भन्नुहुन्छ भने त्यसलाई सदुपयोग होइन दुरुपयोग गरेर एउटा खालको परिवेश सिर्जना भएको छ। यस्तो कुराहरूलाई चाहिँ नि
त्यो त अनधिकृत व्यक्तिले चलाएको भयो
सम्बन्धित निकायले त्यसलाई चाहिँ नि सिस्टमभित्र राख्ने र नियन्त्रण गर्ने गर्नुपर्छ त्यसलाई।
अनि त्यो राज्यलाई नै सहयोगको लागि, नेपाल सरकारलाई सहयोग दिने सन्दर्भमा चाहिँ
त्यसै चाहिँ हो, त्यस कारण चाहिँ अब उनीहरूले चाहिँ कसैले चाहिँ म सहयोग गर्छु भन्यो भने नाइ भन्ने कुरा हुँदैन। त्यस्तो चाहिँ नि लिँदाखेरिमा हुन्छ, लिँदाखेरि हुन्छ। अनि यो चाहिँ नि के छ भने अत्यन्त आवश्यक कुरा। अहिले जस्तो चाहिँ नि हिजै रसुवा चाहिँ नि 8वटा हेलिकप्टर गयो भन्ने छ, त्यसमा चाहिँ हामीसँग भएको हेलिकप्टर भनेको निजी र आर्मीसँग भएको हो। अब त्यो चाहिँ कस्तो भने आर्मीको चाहिँ बरु दुई चारवटा अलि ठुला हेलिकप्टर छन् जसले खाद्यान्न पनि बोक्छ। निजी भने त 5जना 6जना मान्छे बोक्ने हो। त्यस्तो सानो हेलिकप्टरले अब उही फसिया मान्छे कतै चाहिँ नि उद्धार गरेर आएको मान्छेलाई 2जना मान्छेलाई उपचारको केन्द्रसम्म पुर्याउनलाई चाहिँ प्रयोग हुनसक्छ।
एकजना दुईजना बढीमा।
फेरि सबै ठाउँमा ठुलै मात्रै जान्छ भन्ने पनि छैन, सानो पनि चाहिन्छ हामीलाई। त्यसो भए हुनाले त्यो चाहिँ नि एउटा कुरा भयो। तर यो जम्मै कुराको चाहिँ के छ भने हामीलाई क्याटेगोरिकल्ली 1, 2, 3 क्रोनोलोजिकल अर्डरमा सबभन्दा इमिडिएट चाहिने कुरा के, त्यसपछि बिस्तारै चाहिने कुरा के, अनि त्यसपछि अब पछिसम्मलाई हामीलाई चाहिने कुरा के भन्ने कुरा चाहिँ त्यो चाहिँ नि लिस्ट गरेर पब्लिक गर्नुपर्छ भन्ने।
अब अन्तिममा यहाँले आफ्नो अनुभव, भोगाई, विचार र विश्लेषणको सार बताइदिनुहोस् न। हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि यस्तै सहयोगको बहाना बनाएर नेपालको अन्तर्राष्ट्रिय विमानस्थलले कब्जा गर्न खोजेकोदेखि लिएर अनधिकृत क्षेत्रमा हेलिकप्टर उडाएकोदेखि लिएर जासुसी ड्रोन समेत उनीहरूको दाताहरूकै कन्ट्रोलमा उडाएका सन्दर्भहरू त्यो नेपालको राष्ट्रिय सुरक्षासँग मात्र होइन कि अन्य छिमेकी राष्ट्रलाई समेत चुनौती दिने गरी या चिड्याउने गरी र त्यसको कारक चाहिँ नेपाल हो बनाउने गरिकनको भएका घटना र सन्दर्भहरू पनि छन्। यसलाई चाहिँ कसरी के गरी रोक्न सकिन्छ या ती घटना स्मरण गरिदिनुहोस् न छोटकरीमा।
होइन, अब त्यो चाहिँ अब कुनै बेलामा कसैले आफ्नो चाहिँ उसको आफ्नो इन्ट्रेस्ट अनुसार उसको मुलुकको इन्ट्रेस्ट थियो होला, त्यो अनुसार एकाध त्यस्तो घटनाहरू घटाएका कुराहरू छन्। अब त्यसबाट चाहिँ हामीले त्यो अहिले त्यसको बारेमा धेरै टीका
के पाठ हुन्छ यस बेला चाहिँ?
टिप्पणी गर्नुभन्दा त्यो कुराहरू चाहिँ तपाईँको मेमोरीमा राखेर अब त्यस्तो हुन नदिनेतिर यतिखेर चाहिँ त्यसमा ध्यान दिने हो। त्यो मात्र होइन, एउटा एकदम यति ठुलो चाहिँ नि हेलिकप्टर चाहिँ नि लिएर नेपालमा चाहिँ गर्ने भनेर आएको थियो। अब त्यो चाहिँ कस्तो भने हाम्रो गाउँपाखाको चाहिँ घरै उडाइदिने खालको, अनि त्यस्तो भएको हुनाले बाटैमा रोकिया पनि छ। ठुलो हेलिकप्टर चाहिँ नि आएको, त्यो हेलिकप्टर चाहिँ नेपाल नआइकन अनि बिचबाटै फर्किया पनि छ। अब त्यो चाहिँ नि त्यो हाम्रो आवश्यकता अनुसार हो कि होइन भन्ने कुरा त्यसले बताउँछ। त्यसैले त्यस्तो कुरा हो। अब अहिले पनि आउँदाखेरिमा चाहिँ अब त्यो ड्रोन सोन अब यो तलासको निमित्त भनेर हिमाल तपाईँको हेर्न जान दिनु पर्दैन, होइन, काश्मीर घुम्न जान दिनु पनि पर्दैन है,
अनि जे गर्छ हाम्रो सुरक्षा फौजले गर्दाखेरि त फरक परेन, तर उनीहरूलाई चाहिँ दिनु परेन।
होइन है, होइन। त्यसमा चाहिँ यसमा धेरै कुरा गर्ने भन्दा हाम्रो सुरक्षा दस्ता चाहिँ नि अलि भिजिलेन्ट हुनुपर्छ, उनीहरूसँग कोअर्डिनेसनमा मात्रै त्यस्तो कामहरू गर्नुपर्छ। त्यो आयो भने पनि त्योभन्दा फरक ढङ्गबाट जानु हुँदैन। र अनि हाम्रै सुरक्षा दस्ताले को कोअर्डिनेसनमा काम गरेको छ भने पनि त्यसको बारेमा चाहिँ अलिकति पारदर्शिताको आवश्यकता चाहिँ हुन्छ। हामी डेमोक्रेटिक एउटा सिस्टमभित्र काम गर्ने मुलुकमा छौँ। त्यसो भएको हुनाले यो उद्धार कार्य पनि तपाईँको चाहिँ एकदम छोपेर गर्नुपर्ने काम होइन। यो उद्धार कार्य भने यो सहयोग गर्ने भने कुरा चाहिँ बडो पारदर्शी भएर गर्नुपर्छ। त्यसैले पारदर्शी भयो भने यो यस्तो खालको हुने समस्या चाहिँ स्वतः समाधान भएर जाने हुन्छन्। त्यसैले अब विगतमा केही एकाध त्यस्तो केही भएको थियो, अब त्यो कुरालाई चाहिँ नि अहिले राखेर हुँदा तपाईँलाई मैले अघि सुरुमै भनिसकेँ, तपाईँले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्नुभयो, सबभन्दा बढी चाहिँ नि हेलिकप्टर ल्याएर अड्काइदिया चाहिँ पोखरा थियो, होइन, पोखरा थियो।
पोखरा, पोखरा हो, पोखरा
अब त्यसले त्यो किन भन्दाखेरिमा अर्को मुलुकको हेलिकप्टर त्यहाँ बस्न जान नपाओस् भन्ने दूषित मनसाय त्यहाँभित्र थियो, होइन। अब ती कुराहरू चाहिँ पब्लिकमा बाहिर मान्छेले पनि थाहा पाए। यस्तो त्यसले त्यस्तो गर्दाखेरिमा के हुन्छ भने हामीलाई अप्ठ्यारो मात्र होइन, त्यो देशको पनि चाहिँ बदनाम हुन्छ। त्यो देश कस्तो छ, आपद विपदको बेलामा चाहिँ तपाईँको कमजोर एउटा विपदको फाइदा लिन खोज्ने, त्यस्तो भयो भनेदेखि राम्रो हुँदैन भन्ने त गएको छ नि। त्यसैले मैले भन्छु क्या, त्यस्ता कतिपय मुलुकहरू छन्, ती मुलुकहरूले चाहिँ नि कहिलेकाहीँ ती मुलुकले केही मान्छेहरूलाई तयार गरेर बनाउँछन् क्या, त्यो मुलुकको चाहिँ विरोध गर्यो, यस्तो गर्यो, यसो गरेर चाहिँ आफूलाई राष्ट्रवादी भन्यो भनेर भन्छन्।
राष्ट्रवादी
त्यो विरोध गरेर राष्ट्रवादी हुनु पर्दैन। आफूले आफ्नो राष्ट्रलाई माया गरेपछि आफ्नो राष्ट्रको तपाईँको स्वाधीनतामा, स्वतन्त्रतामा, सार्वभौमिकतामा दृढतापूर्वक चाहिँ त्यसको संरक्षण गर्न उभियो भने त्यो मान्छे राष्ट्रवादी हुन्छ। राष्ट्रवादी हुनलाई विदेशीको आलोचना टीका टिप्पणी गर्नु पर्दैन। तर विदेशीको आलोचना टीका टिप्पणी गरेर राष्ट्रवादी हुनु खोज्यो भन्ने चाहिँ विदेशीको आडमा बसेर बोल्ने मान्छेहरूले भन्छन् कि जस्तो लाग्छ क्या मलाई। त्यसो भए हुनाले यस्तो चाहिँ दिन नआओस् भन्ने हामीले चाहने हो। अहिले सुरुमा अब भर्खर हिजो दुर्घटना भएको छ, आजदेखि मान्छेहरू परिचालन भएको छन्। अब यो परिचालन भएको बेलामा हामीले सब सहयोगी मित्र राष्ट्रहरूमाथि आशंका नगरौँ, विश्वास गरौँ, तर भिजिलेन्ट भएर सबै कुराहरूलाई हाम्रो आफ्नो वान डोर पोलिसी अन्तर्गत वितरण गर्ने भनेको छौँ, त्यो वितरणलाई अगाडि बढाउँ। त्यसैमा हाम्रो पनि कल्याण हुन्छ अनि हामीलाई जसले सहयोग दिया हुन्छ ती सहयोगी राष्ट्रहरूको पनि होइन बदनामी होइन, उहाँहरूले सम्मान पाउनुहुन्छ।
बदनामी पनि भोग्नु परेन।
हामीलाई सहयोग गर्ने राष्ट्रहरूलाई बदनाम अपमान गर्दैनौँ, हामी सम्मान गर्छौँ। उहाँहरूको सहयोगप्रति हामी चाहिँ आभारी छौँ भनेर आभार प्रकट गर्छौँ। र भोलि ती मुलुकहरूमा पनि गाह्रो साङ्ग्रो पर्दाखेरिमा हामी हाम्रो क्षमताले भ्याएसम्म हामी पनि सहयोग गर्छौँ। यो संसार भनेको मानवताको निमित्त, संसार भनेको मित्रताको निमित्त, संसार भनेको सौहार्दताको निमित्त, पारस्परिक हितको निमित्त तपाईँको चाहिँ नि अगाडि बढ्ने हो। त्यसमा हामी तयार हुन्छौँ।
अब एक एक वाक्यमा मैले तिनवटा यहाँलाई जिज्ञासा राख्छु। नेपाल सरकारले एकद्वार नीतिबाट सहयोग लिने घोषणा गरेको छ र यो एकदमै सान्दर्भिक भनेर यहाँले पनि बताइसक्नुभयो। तथापि नेपाल सरकारकै एकजना पदाधिकारी गृहमन्त्रीको चाहिँ एउटा संस्था हामी नेपाल भन्नेले चाहिँ फेरि मनोमानी तवरले सहयोग उठाइरहेको, फेरि सरकारले नै भनेको छ त्यस प्रकारका गतिविधिहरू आपराधिक हुन्, दण्डको भागी हुनुपर्छ भनिरहँदा त्यो एउटा गतिविधि भएको छ भने अमेरिका जस्तो जो एउटा बम बनाउनको लागि हान्नको लागि पचासौँ करोड खर्च गर्छ डलरमा भने उसले 5 लाख रुपियाँ सहयोगको घोषणा गरेको एउटा सन्दर्भ छ। र चीनले भने यो पुनर्निर्माणमा चासो देखाए जस्तो ती भवनहरू, सुन्दर भवनहरू बनाउनलाई सहयोग रहनेछ भन्ने खालको उसको चीनको अभिव्यक्ति आएको छ भने भारतको तर्फबाट सामान्य त्यस खालका केही पनि आएको छैन, संवेदनालाई मात्रै व्यक्त गरिएको सन्दर्भ छ। यसलाई तपाईँ छोटकरीमा छोटो समयमा आफ्नो अनुकूलतामा बताइदिनुहोस् न।
होइन, भारतले संवेदना मात्र प्रकट गरेको छैन, उसले केही सामग्रीहरू हिजो ल्याएको छ, त्यो सामग्री वितरणमा गइसकेको छ। त्यसको निमित्त भारतलाई तपाईँले धन्यवाद भन्नुहोस्, किनभने यहाँ ठिक छ, घोषणा गरेको छैन होला, उसको पनि ऊ पनि संवेदनशील भएको अवस्था छ।
किन घोषणा त प्रधानमन्त्रीको तहबाट आएन?
100भन्दा बढी भारतीयहरू यहाँ फँसेका छन्। त्यसको निमित्त चाहिँ नि आफ्नो नागरिकहरू फँसेको विषयमा हामी जति चाहिँ नि मर्माहत छौँ त्यति नै भारत सरकार पनि मर्माहत भएको हुनुपर्छ भन्ने मैले अनुमान गर्छु। तैपनि उसले त्यसैले केही सामान दिएको छ। अब चिनले इमान्दारी साथ हामी चाहिँ भत्के टुटेका नेपालीहरूको निमित्त दूरगामी ढङ्गले आवश्यक भएका वस्तु निर्माणमा हामी चाहिँ सहयोग गर्छौँ, हामी आर्थिक पनि सहयोग गर्छौँ पनि भनेर भनेको छ। त्यो उहाँहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद भनेर भन्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ अब युएसएको नाम लिनुभयो, अब उसले अब यो त के हुन्छ भन्दाखेरिमा चाहिँ अब उसले आफ्नो इन्टरनेसनल पोलिटिक्स चाहिँ नि के अरे शक्तिका आधारमा गर्ने भए हुनाले शक्ति निर्माणमा उसले धेरै खर्च गर्छ होइन। जनता तपाईँको अमेरिका चाहिँ नि होमलेसलाई होम घर बनाइदिनुको सट्टामा तपाईँ चाहिँ नि विभिन्न देशमा चाहिँ को नजिक लगेर युद्धको बेडाहरू लगेर राखेको छ, त्यो गर्नुको सट्टा त घर बनाइदिए हुन्थ्यो नि भन्ने लाग्छ नि हामीलाई।
खरबौँ खरब त बममा खर्च भएको छ।
तर उसको नेसनल इन्ट्रेस्ट, उसको पोलिटिकल लिडरसिपले त्यही देखायो होला, त्यो गर्ला, त्यो उसको कुरा भयो। हामी हाम्रो आँखाले हेरेर हुँदैन, उनीहरू आफ्नो आँखाले हेरेर आफ्नो ब्रह्मले देखाएअनुसार काम गर्लान्, त्यस्तो होला है। त्यसो भएको हुनाले यस्तो कुराहरूमा चाहिँ नि
अब क्युआर सहयोग उठाएको सन्दर्भमा गृहमन्त्री सुदन गुरुङ,
होइन। अब अर्को चाहिँ नि तपाईँले अघि जो चाहिँ नि यो टिओबीवालाको कुरा गर्नुभएको छ है, अब यो चाहिँ होइन, त्यो हामी नेपाल भने त्यही टिओबीवाला हो, हाम्रो गृहमन्त्री भने त्यसैको नेता हो, त्यसलाई हामीले चाहिँ गृहमन्त्री बनाएको छौँ, अर्कै कुरा हो, त्यसमा त्यस्तो केही छैन है।
हामी नेपाल
त्यसको पनि चाहिँ चलाउने भने चाहिँ नि ऊ त्यही बारबरा फाउन्डेसन हो भन्ने छ होइन। अब बारबरा फाउन्डेसनको अध्यक्ष आँखाको डाक्टर हुनुहुन्छ, त्यसैले उहाँको आँखामा अवश्य पनि चाहिँ नि आँखा खुला छ है। अरू आँखामा फुलो परेका मान्छेको त हटाइदिएर उहाँले आँखा देख्ने बनाउनुहुन्छ। त्यसो भए हुनाले उहाँले आफ्नो अन्तर्गतका निकायहरूलाई आँखा देख्ने बनाउनु होला भन्ने अपेक्षा गरौँ। त्यो जुन खालको उनीहरूले चाहिँ गतिविधिहरू त्यो गरेका छ भने त्यो तपाईँ हामीले पारदर्शी रूपमा जनताको अगाडि राखिदिनुपर्छ। सरकारले त्यसलाई चाहिँ नि उचित ढङ्गबाट नियन्त्रणमा राखेर सरकारले पनि त्यो के गरे हो भन्ने कुरो बाहिर देखाउन सक्नुपर्छ। भएन भने यो टिओबीको चाहिँ मान्छेहरू कहाँ कहाँ को को छन् होइन, अब देश चलाउन आएका छन् कि अरू नै चलाउन आएका छन् भनेर भोलि जनताले सडकमा आउनुपर्ने अवस्था चाहिँ नआओस् भन्ने मेरो उहाँहरूलाई चाहिँ सल्लाह छ।
सरकार भनेकै अहिले त सुदन होइन र, अनि कसरी नियमन गर्ला?
होइन, सरकार भने त नेपाल सरकार, मैले त्यो एउटा मन्त्री हो त्यो, त्यहाँ त्यस्तो हुँदैन। अब यो के हुन्छ भन्दाखेरिमा चाहिँ नि अब सुदन पनि सरकार हो, अनि ऊ हिजो अस्ति चाहिँ त्यहाँ बानेश्वरमा कुटाइ खाने त्यो महिला प्रहरी पनि सरकार हो क्या है। त्यस कारण सरकार भनेको जसले सुन्नुहोस्, जसले सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्रिय जो चाहिँ अधिकार हो त्यसलाई चाहिँ नि उसले जसले प्रयोग गरेर देशमा काम गर्छ नि ती मान्छेहरू तिनीहरूले चाहिँ सरकारको काम गर्छन्, तिनीहरू सरकार हुन्।
समग्रतामा एउटा वडा अध्यक्ष पनि सरकार भयो।
त्यसो भए उनीहरूले त्यस्तो होला। अब गृहमन्त्री नै चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ नि उनीहरूको अब हामी नेपालको चाहिँ नि ठुलो मान्छे भए हुनाले अब त्यसरी पैसा उठाउँदैनन् होला। अब उहाँ त फेरि एकदम उहाँहरू अहिले धनी मान्छे हो। अब तपाईँले प्रधानमन्त्री चाहिँ गाडी चढाएर जानुभयो भन्ने सुनेको छ। 190 चाहिँ नि तोला सुन भएको ठाउँमा चाहिँ 10 तोला सुन चाहिँ यहाँ हालिदिए भइगयो। तपाईँको चाहिँ नि कति 100 कि 212 रोपनी जमिन भएको गृहमन्त्री छन् होइन। अब उनको पनि त्यसको एक वर्षको आम्दानी यहाँ हालिदिए भइगयो।
मन हुनु पर्यो, गर्नु पर्यो नि। गैर कानुनी रूपमा चाहिँ नि आर्जन गरेका कुराहरू यस्तो बेला चाहिँ गरेर अब वाइ वाइ पनि कमाउने त्यता गर्दा त भयो त। अनि त्यस कारण चाहिँ त्यसो त्यतातिर अहिले नलागौँ। उहाँहरूको चाहिँ इमान्दारितालाई यो बेला कस्तो कर्म गर्नुहुन्छ हामीले हेर्नुपर्छ। ढङ्ग त हामीले अस्ति चाहिँ नि उहाँ सुनसरीतिरको घटनामा, सिराको घटनामा पनि हामीले हेरिसकेका छौँ होइन। त्यसो भए उनीहरूले अस्ति ऊ त्यहाँ चाहिँ नि बच्ची बलात्कार भएर मरेको चाहिँ बाह्रको केसमा पनि यहाँ ल्याएर अनि चाहिँ भात खुवाएर अनि आफू न अगाडि भात खान लागेको भनेर अनि त्यहाँ गएर त्यो फोटो खिचाएर हाल्ने।
कस्तो लाग्यो भात, कति मिठो रहेछ?
त्यसले के देखाउँछ भने उहाँको चिन्तन प्रणालीको लेभल कहाँ छ भन्ने कुरा त हेरिसकेका छ नि होइन। यो त के हुन्छ भन्दाखेरिमा चाहिँ कहिलेकाहीँ एउटा मान्छेले गीत गाउँथ्यो क्या, तपाईँको चाहिँ नि फुलमा बस्नुपर्ने चाहिँ भमरा रे, भमरा बस्ने फुलमा कहिलेकाहीँ झिँगा बस्छ अरे गएर होइन। त्यस्तो चाहिँ नि कहिलेकाहीँ राज्य सत्ता प्रणालीमा पनि देखिन्छ, त्यतातिर नलागौँ अहिले।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। हामी आज अत्यन्तै संवेदनशील घडीमा छौँ र यो संवेदनामा हाम्रो दायाँ बायाँ होइन, तथापि मित्र राष्ट्रहरूले गरेको विगतको सहयोगको सन्दर्भमा भारतीय पक्षबाट पोखरा विमानस्थल कब्जा गर्नेदेखि लिएर केही मित्र राष्ट्रहरूले शङ्कास्पद वस्तुहरू नेपाल भित्र्याउने सम्मका षड्यन्त्रहरू मात्र भएनन्, जासुसी गर्नको लागि ड्रोन समेत उडाउने सम्मको पत्रकारिताको धज्जी उडाएर नेपालको थप बेइज्जत गर्ने गरिकन हरकत देखाएका दृश्यहरू पनि ती विदेशी पत्रकारहरूको नाममा हामीले स्मरण गरेका छौँ। एकजना पत्रकारले चाहिँ नेपाल भ्रमणको बहाना गरेर प्रधानमन्त्रीकै अन्तर्वार्ता लिन्छु भनेर पछाडि नेपालको प्रतिबन्धित क्षेत्रमा समेत त्यो चाहिँ अवसरलाई दुरुपयोग गरेका सन्दर्भहरू पनि छन्। विगतबाट हामीले पाठ सिक्दै मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ बढी बढोत्तरी दिने गरी र राष्ट्रिय हित र स्वार्थलाई पनि विचार गर्दै सम्बन्ध अगाडि बढाउनुपर्छ र सहयोग त्यसरी ग्रहण गर्नुपर्छ भन्ने यहाँको भनाइको सार मैले बुझेँ।
र अन्तिममा यो विपदमा जसले जीवन बिताउनु भएको छ उहाँहरूप्रति चाहिँ नि हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, जो विपदमा पर्नु भएको छ उहाँहरूलाई चाहिँ उचित ढङ्गबाट सहयोग राज्यको जुन एकद्वार प्रणाली छ त्यो प्रणालीले छिटोभन्दा छिटो पुर्याओस् भन्ने राज्यलाई चाहिँ सल्लाह दिँदै म तपाईँसँग बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।